ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति। आशीर्वाद, आशीर्वाद, आशीर्वाद। मेरा प्रिय शिष्यहरू, तिमीहरूलाई मैले दैनिकी नयाँ नयाँ ज्ञान गुणका कुराहरू, नयाँ नयाँ पाठहरू सिकाउँदै आइरहेको छु। आजको पाठ अलि विशेष रोचक, सान्दर्भिक र वास्तविक रहेको छ, जुन पाठको म आफै पात्र हुँ र एकजना नयाँ अपरिचित युवा। धेरै वर्ष पहिलाको कुरा हो, म गाउँतिरबाट भिक्षा मागेर आफ्नो आश्रमतिर प्रस्थान गर्दै थिएँ। अचानक एक युवा मेरो अगाडि आइपुगे। मैले तलदेखि माथिसम्म हेरेँ, करिब करिब 23-24 का युवा थिए, वर्षका युवा थिए। मलाई बडो आश्चर्य लाग्यो। म एकछिन डराएँ, एकछिन सोचेँ कि कतै युवाले मलाई लुट्न त आएको होइन, कि कतै युवाले मलाई मार्न त आएको होइन। फेरि यसो सोचेँ, म जस्तो यस्तो बाबालाई मसँग के नै छ र आखिर उसले लुट्नु पर्ने। यही 2-4 रुपियाँ मागेको भिक्षा पैसा चामल यति नै त हो नि। मलाई बडो आश्चर्य लाग्यो। फेरि ती युवातिर मैले फर्केर यसो हेरेँ, तलदेखि माथिसम्म हेर्दाखेरि उनको खुट्टामा हिलै हिलो सर्टहरू च्यातिएका, कपालहरू नमिलेको, एकदमै शारीरिक रूपमा एकदमै चोट खाएको, भालै भालाले प्रहार गरेको जस्तो एकदमै पीडित देखिन्थे। मैले उनलाई प्रश्न गरेँ फेरि, बालक तिमीलाई के भयो? तिनले केही नबोली मेरो खुट्टाको शरणमा पाउ पर्दै रुन थाले, कराउन थाले, चिच्याउन थाले। बाबा, म पनि हजुर जस्तै ब्रह्मचार्य बन्न चाहन्छु, हजुर जस्तै बाबा बन्न चाहन्छु, हजुर जस्तै साधु बन्न चाहन्छु। मैले उनलाई फेरि पनि प्रश्न गरेँ, आखिर तिमी किन ब्रह्मचार्य बन्न चाहन्छौ, किन बाबा बन्न चाहन्छौ? मैले प्रश्न गर्दै गएँ, तर उनी केही बोलेनन्। केही समयपछि मैले उनलाई मेरो पाउबाट बिस्तारै उठाउँदै आफ्नो शिरसम्म ल्याइपुगेँ र उनी तर पनि केही बोलेनन्। उनी फरक्क फर्केर अलि टाढा गए। म उनलाई पछ्याउँदै उनको नजिक गएँ। उनलाई फेरि पनि प्रश्न गरेँ, बालक तिमीलाई के भयो? उनी मतिर बिस्तारै फर्किए। उनको आँखामा आँसुको तलाउ थियो, आँसुको सागर थियो। उनी एकदम चोटले भरिएको जस्तो देखिन्थे र उनले बिस्तारै मलाई आफ्ना कथा, आफ्ना दुःख, आफ्ना वेदना सुनाउन थाले। जब उनको कथा म सुन्दै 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 गएँ, जब उनको वेदनाहरू मैले सुन्दै सुन्दै गएँ, मेरा हातहरू शिथिल भए, मेरो खुट्टाहरू काम्न थाले, म शून्य शून्य हुन थालेँ, मेरो माथि आकाश खस्यो, म होसबाट बेहोसीतिर बग्न थालेँ। आखिर त्यो युवाले जुन कुरा भनेका थिए त्यो कुरा मेरो जीवनमा पनि मैले भोगिसकेको थिएँ, मेरो जीवनमा पनि घटिसकेको थियो। जुन कुरा मैले सम्झिन नचाहने, जुन कुरा मैले सोच्न नचाहने, जुन कुरा मलाई कहिले पनि सम्झना नहोस् भनेर मैले जुन कुरा अठोट गरेको थिएँ, आखिर मैले नचाहेर त्यही कुरा भयो। ती युवाले मैले जस्तै प्रेममा धोका पाएका रहेछन्, मैले जस्तै प्रेममा चोट पाएका रहेछन्। त्यसैले उनले ब्रह्मचार्य बन्ने निधो गरेर म कहाँ आएका रहेछन्। एक समयको कुरा थियो जति बेला म एक भर्खरको वैशालु 16 वर्षको युवा अनि मेरो प्रेमिका वैशालु 16 वर्षकी युवती, हामी एकअर्कालाई बहुत माया गर्थ्यौँ, बहुत प्रेम गर्थ्यौँ। रातौँसम्म फोनमा कुराकानी गरेर रात बिताउँथ्यौँ। दिनमा नभेटी हामी बस्नै नसकिन्थ्यौँ। यति धेरै माया गर्थ्यौँ कि सायद यो संसारमा यदि कोही माया गर्ने जोडी छन् भने सायद त्यो जोडीमा एक नम्बरमा हामी नै अगाडि आउँथ्यौँ। बहुत माया गर्थ्यौँ। बिस्तारै यसरी हाम्रो दिनहरू बित्दै थिए, बिस्तारै हाम्रो समय बित्दै थियो। एक दिन प्रभुको लीला भनौँ कि शत्रुको आँखा, अचानक हाम्रो प्रेमको खबर ती युवतीको घरसम्म पुगेछ। जब त्यो खबर घरसम्म पुग्यो, उसको परिवारले उसलाई धेरै नै यातना दिन थाल्यो, धेरै नै चोट दिन थाल्यो। एक दिन मलाई एउटा खबर आयो, त्यसपछि के भयो मलाई थाहै भएन। मेरो माथि कालो बादल दिउँसै रात परे जस्तो भयो, दिउँसै अँधेरी छाउन थाल्यो। अचानक म बिउजिँदा हस्पिटलको बेडमा थिएँ। मेरो अगाडि डाक्टरहरू, नर्सहरू उभिराख्नु भएको थियो। मैले डाक्टर नर्सहरूलाई प्रश्न गरेँ, मलाई के भएको, मलाई के भएको, मलाई किन यहाँ राखेको, मैले प्रश्न गरेँ। तर उहाँहरू केही पनि बोल्नु भएन। म चिच्याउन थालेँ, रुन थालेँ, कराउन थालेँ, अझै पनि प्रश्न गर्न थालेँ, तर पनि केही भन्नु भएन। सिरानीको छेउमै मेरी आमा हुनुहुँदो रहेछ। मैले आमालाई गएर प्रश्न गरेँ, आमा मलाई के भएको? आमा रुँदै हुनुहुन्थ्यो, आमा आँसुको बहमा डुब्नु भएको थियो। आमा मलाई के भएको भनेर प्रश्न गर्न थालेँ। बारम्बार प्रश्न गर्न थालेँ, तर पनि आमा बोल्नु भएन। मेरो अति नै जितले आमाले अन्तिममा मलाई जवाब दिनुभयो। म निशब्द भएँ आमाको जवाब सुनेर। बाबु, समयले धेरै नै नेटो काटिसक्यो, समयले धेरै नै पार गरिसक्यो, समय धेरै नै टाढा गइसक्यो, समयले डाँडा काटिसक्यो बाबु। तिमी 2 वर्षदेखि यो हस्पिटलको बेडमा थियौ, तिमी 2 वर्षदेखि आइसियुभित्र थियौ, तिमी मृत्युसँग लडिरहेको थियौ। जब तिम्रो र तिम्रो प्रेमिकाको खबर उसको परिवारसम्म पुग्यो, उसको परिवारले उसको अन्तै बिहे गरिदियो। त्यो खबरले तिमी बेहोस भयौ, तिमीलाई हामीले हस्पिटलसम्म ल्यायौँ। आमाले भन्नुभयो, उसको त अहिले 1.5 वर्षको छोरी छ अरे, उसको आफ्नै श्रीमान, उसको आफ्नै परिवार छ अरे। म फेरि टुटेँ। म त्यति बेला पनि टुटेको थिएँ जब म हस्पिटलबाट बिउजिएर आमासँग प्रश्न गरेँ, म फेरि पनि दोस्रोचोटि टुटेँ। त्यसपछि दिन बित्दै गयो, दिन बित्दै गयो, हामी घर फर्क्यौँ। मलाई एकदमै दिन रात उसको याद, उसको मायाले सताउन थाल्यो। अझै पनि उसको माया कतै पनि कम भएन। मलाई जसरी पनि उसलाई भुल्नु थियो, जसरी पनि त्यो चोट र त्यो वेदना र त्यो पीडाबाट मलाई मुक्त हुनु थियो। मैले यसको उपाय खोज्न थालेँ, यसको समाधान खोज्न थालेँ कि यो प्रेमबाट, यो समस्याबाट म कसरी मुक्त हुन सक्छु। अब म सामान्य सामान्य व्यक्तिको जीवन जिउन चाहन्छु। यसरी मैले आफूमाथि आफू प्रश्न गर्न थालेँ, साथीभाइलाई प्रश्न गर्न थालेँ र साथीभाइलाई गएर सोध्न थालेँ। साथीभाइले मलाई सल्लाह दिनुभयो, अब तिमी साँच्चै नै यो प्रेमबाट, यो दुःखबाट र यो चोटबाट मुक्त हुन चाहन्छौ भने तिमीले यो जीवन त्यागेर अब ब्रह्मचार्यको जीवन जिउनुपर्छ, तिमीले भगवानको शरणमा जानुपर्छ, तिमीले भगवानको सेवा गर्नुपर्छ भनेर जब प्रश्न गर्न थाले साथीहरूले, मेरो मनमा एक किसिमको नयाँ परिवर्तनको सोच आउन थाल्यो। मलाई उसलाई भुल्न त थिएन, तर मलाई सम्झेर पनि के गर्नु, उसको त अब उसको कहीँ फर्किने बाटै थिएन, उसको छोरी पनि भइसकेको रहेछ, उसको आफ्नै परिवार रहेछ। यो सब हुनुको कारण चाहिँ हामी सानो जातको थियौँ, ऊ ठुलो जातको, हाम्रो स्तर मिल्ने थिएन, ऊ एकदमै धनी, हामी एकदमै गरिब। म जातले दमाईको छोरो, ऊ जातले बाहुनकी छोरी, पानी नचल्ने। भन्छन् नि, जब भाग्यमा लेखेको छैन भने ढुङ्गामाथि गएर शिर फुटाउँदा पनि त्यसलाई पाउन सकिँदैन। जब ती साथीहरूले मलाई सम्झाउन थाले, त्यसपछि मैले निधो गरेँ, अब म ब्रह्मचारी बन्छु। मैले आमासँग गएर सल्लाह लिन थालेँ, आमाले त मान्नु भएन। त्यसपछि म आमाको जितलाई पनि आमाको कुरालाई पनि नमानेर आफ्नै जितमा म घर छोडेर हिँडेँ। भौतारिँदै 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 भगवान्को शरण, भगवान्को चरणसम्म आइपुगेँ र म ब्रह्मचारी बनेँ। जब यो कथा मैले आफ्नो ती युवालाई सुनाएँ, ती युवा बिस्तारै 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 उनको त्यो भ्रम र त्यो सोचबाट उनी मुक्त हुन थाले। मैले उनलाई अर्थिक उपदेश दिएँ कि कोही एकले यो संसारमा धोका दिन्छ भने उसकै लागि आफ्नो यो पुरा जीवन बर्बाद गर्नु हुँदैन, आफ्नो यो जीवन बर्बाद गर्नु हुँदैन। यो संसारमा आफूले माया गर्नुभन्दा आफूलाई अरूले माया गर्नुलाई चाहिँ बढी महत्त्व दिनुपर्छ। यो संसारमा आफूलाई पनि माया गर्ने कोही मान्छेहरू छन्। यसरी म उनलाई सम्झाउँदै सम्झाउँदै गएँ। ती युवाले मलाई धन्यवाद बाबा भनेर, अबदेखि मैले यो निर्णय लिँदिनँ भनेर ती युवा त्यहाँबाट बाटो लागे। र मेरा शिष्यहरू, म तिमीहरू सबैलाई अनुरोध गर्न चाहन्छु, प्रेम कोही स्त्रीसँग मात्रै सीमित छैन। यदि यो संसारमा प्रेममै धोका खाने हो भने, प्रेममै धोका खाएर ब्रह्मचारी बन्ने हो भने सायद यो संसारमा सयमा 95% जनाले चाहिँ धोका खाएका छन्। सबैजना 95% जनाले चाहिँ ब्रह्मचारी बन्ने निधो गरेर ब्रह्मचारी बने भने सायद यो संसारमा मानव अस्तित्वको अन्त्य हुनेछ, प्रकृतिको नियम विरुद्ध हुनेछ। मेरा शिष्यहरू, म तिमीहरूलाई सल्लाह दिन चाहन्छु, राय दिन चाहन्छु। मानव जीवनलाई उसको परिवारको आवश्यकता पर्छ, समाजको आवश्यकता पर्छ, श्रीमतीको आवश्यकता पर्छ। त्यसैले यदि कोही स्त्रीको, एक स्त्रीको मायामा धोका पाइन्छ भने आफ्नो जीवन बर्बाद गर्नु हुँदैन। त्यसैले यदि त्यो स्त्रीको प्रेममा धोका पायो भने आफ्नो जीवनलाई बर्बाद नगर्नु। अब प्रेम गर्नु, समाजमा रहेका ती असहायहरूलाई प्रेम गर्नु, आफ्नो परिवारलाई प्रेम गर्नु, आमा बुवालाई प्रेम गर्नु, साथीभाइलाई प्रेम गर्नु र राष्ट्रलाई प्रेम गर्नु। मेरा शिष्यहरू, तिमीहरूले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो। म अन्तिममा यो कुरालाई आज भन्न चाहन्छु। यो पाठको अन्तिम सन्देश हो तिमीहरूलाई। संसारमा प्रेम सबैभन्दा पहिला आफूले आफूलाई गर्नुहोस्, आफूले आफूलाई गरौँ। ओम शान्ति शान्ति शान्ति, ओम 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 शान्ति शान्ति, ओम।